इसेवाबाट अन्तर्राष्ट्रिय हवाई टिकट काट्दा एक नेपालीले शास्ति भोगेका छन्। इसेवाबाट 18 दिन पहिले नै अन्तर्राष्ट्रिय हवाई टिकट काटेर उडानका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा विमान कम्पनीले टिकट बुकिङ क्यान्सल भइसकेको भन्दै उनलाई फिर्ता पठाइदिएको छ।
टिकट क्यान्सल भएर चाहिँ गाइस फर्किँदैछु म चाहिँ होइन। टिकट क्यान्सल भएर फर्केको, अब हेरौँ भोलिको के हुन्छ है।
मोरङका गोपाल भण्डारीले रोजगारीका लागि युएई जान अक्टोबर 21 अर्थात् कार्तिक 5 गते इसेवाको मोबाइल एपबाट टिकट काटे। 55,000 रुपियाँ तिरेर नोभेम्बर 7 अर्थात् कार्तिक 22 गतेका लागि टिकट लिएका थिए। उनी सोही अनुसार मोरङबाट सायद गरेर काठमाडौँ आए। साँझ 5:45 बजेको उडानका लागि उनी दिउँसो 3 बजे अघि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनलाई इसेवाले इन्डिगो एयरलाइन्सको उडान नम्बर 6E1158 को टिकट जारी गरेको थियो। सोही अनुसार बोर्डिङका लागि उनी इन्डिगो एयरको काउन्टर पुगे। काउन्टरका कर्मचारीले उनको टिकट चेक गरे, तर इन्डिगो एयरका कर्मचारीले गोपालको टिकट उनले बुक गरेको दोस्रो दिन अर्थात् नोभेम्बर 8 मै क्यान्सल भई इसेवालाई नै पैसा फिर्ता भइसकेको बताए।
इसेवाले मलाई टिकट पठाइदिनु भएको थियो होइन। टिकट पठाएको अनि 8 तारिक चाहिँ म फ्लाइटको लागि चाहिँ म काठमाडौँ आएको थिएँ। काठमाडौँ आएपछि चाहिँ बोर्डिङ पास लिने टाइममा चाहिँ त्यहाँबाट चाहिँ मलाई फर्काइयो क्या इसेवा, र तपाईँको टिकट चाहिँ बुकिङ चाहिँ क्यान्सल भएको छ भनेर मलाई फर्काइएको थियो।
त्यसपछि उनले इसेवामा कल गरे। इसेवाले टिकटिङका लागि इसेवा ट्राभल्स एन्ड टुर नामक कम्पनी खडा गरेको छ। इसेवाका कर्मचारीले बल्ल मात्रै गोपालको टिकट बुक भएको दोस्रो दिन नै क्यान्सल भएको जानकारी गराए। बरु इन्डिगोले म्यासेज नपठाएको इन्डिगोको कमजोरी भएको देखाउँदै आफ्नो कमजोरी ढाकछोप गर्नतर्फ लागे।
21 तारिक हामीले टिकट काट्यौँ। कहिले रिटर्न भयो टिकट?
22मा सर, 22मा आज रिफन्ड क्यान्सल भयो।
हामीले कहिले इन्फर्म पायौँ? हामीले कहिले इन्फर्म पायौँ टिकट क्यान्सल भएको
हिजो बल्ल एयरपोर्ट जानु भएपछि थाहा भएको कुरा हो सर यो चाहिँ।
हो? यसमा हाम्रो फल्ट के हो?
अब तपाईँको फल्ट पनि केही छैन सर, हाम्रो पनि केही छैन होइन।
सुन्नु न।
हामीलाई इन्फर्म भएको भए 22 तारिकको दिन भएको भए तपाईँको सायद यही प्राइसमा यही सिट पाउँथ्यो कि। अब उनीहरूले के भन्छ, उनीहरूले पनि हामीलाई यो बारेमा थाहा नै छैन। उनीहरूले त अझ के भन्छ, यो तपाईँको टिकट चाहिँ क्यान्सल भएको हो, यसमा पेमेन्ट पनि तपाईँहरूको काटेको छैन भन्छ। मैले सबै स्क्रिनसट राखेर पठाएपछि पेमेन्ट काटेको छ तर भोलिपल्ट भएको छ, यो टेक्निकल ग्लिचकै हो, अब प्यासेन्जरलाई सिट हेरेर टिकट बनाइदिनु भन्छ कि अब सिटै छैन होइन। हिजो
त्यसपछि पनि आफूहरूले मिलाउने भन्दै केही समय विमानस्थलमै पर्खिन लगाए। साँझ 7 बजेसम्म विमानस्थलमा बस्दा पनि उनलाई इसेवाले त्यस दिनको टिकट व्यवस्थापन गर्न सकेन। बरु उनलाई झापासम्म गएर झापाबाट भारतको बाटो हुँदै जाने उपाय सुझायो। मोरङबाट काठमाडौँ आएका भण्डारीले फेरि झापा पुगेर भारतको बाटो हुँदै अबुधाबी जान सहज थिएन।
अप्सन भनेको बागडोग्राबाट छ कि सर, चाँडै नै जानुपर्ने हो भने बागडोग्राको अप्सन छ। आज 4, 4:30को टिकट हुन्छ काठमाडौँ भद्रपुर। भोलि तपाईँको बागडोग्राबाट 12 बजेको 2 बजेको फ्लाइटहरू छ, सिट छ, तपाईँलाई चाँडो नै पुग्नु छ भने त्यो एउटा अप्सन छ सर।
त्यसैले उनले काठमाडौँबाटै टिकट व्यवस्थापन गर्न माग गरे। पहिले त उनलाई एउटा टिकट होल्डमा राखिएको रातिसम्म हुने भनिएको थियो, तर पछि उक्त टिकट नोभेम्बर 11 को मात्रै भएको बताए। त्यसमा पनि 30,000 रुपियाँ गोपाल भण्डारीले थप गर्नुपर्ने भन्न थाले। इसेवाका कर्मचारीले इसेवा व्यवस्थापनले नै 50% रकम थप गरेर लगाउन निर्देशन दिएकाले यात्रुले पैसा थप नगरे पुरानो समेत पैसा फिर्ता गरी टिकट समेत व्यवस्थापन नहुने धम्की दिन थाले। इसेवाको धम्कीपछि यात्रुले आफू कानुनी प्रक्रियामा जाने भनेपछि इसेवाले नोभेम्बर 11 अर्थात् कार्तिक 26 गते पुरानै मूल्यमा टिकट बनाइदियो। अहिले भने गोपाल भण्डारी युएई पुगिसकेका छन्। इसेवाको लापरवाहीले आफूले भोगेको शास्ति अरूले नभोगुन् भनेर उनले नै हामीलाई भिडियो रेकर्ड गरेर पठाएका हुन्।
टिकट इसेवाबाट चाहिँ गर्दाखेरि अलिक ध्यान दिएर गर्नु होला, किनभने अब हरेक कम्पनी हरेक ठाउँमा अब सबै एउटै हुँदैन। जस्तै अब मेरो कम्पनीले अब मलाई राख्यो भने त ठिकै हो होइन, राखेन भने त मैले पनि गएर काम खोज्नुपर्ने हुन्छ। त्यही भएर सबैलाई सचेत गर्नको लागि भिडियो बनाएको। इसेवाले प्लिज तपाईँहरू ध्यान दिएर गर्नु होला। अहिले इसेवाबाट टिकट काटेर चाहिँ अब मैले यस्तो दुःख पाउनु अरूले पनि पऱ्यो भने होइन गाह्रो हुन्छ। त्यही भएर यो भिडियो चाहिँ मैले हजुरहरूको एउटा भनौँ न मनमा भएको कुराहरू, दुःख पाएको कुराहरू चाहिँ राखेको, तपाईँहरूलाई भोलि गएर यस्तो नहोस् भनेर। इसेवाबाट गरियो, टिकट काट्यो, दुःख पाइयो। कहिले इन्डिगोले भन्छ, कहिले मैले गरेको होइन, इसेवाले चाहिँ सबै कुरा कन्फर्म छ भन्छ, कहिले इन्डिगोलाई फोन गरेर सोद्धा होइन हामीले यस्तो गरेको हो, हामीले पैसा रिटर्न गरिसकेको छौँ भन्छ। त्यही भनेर चाहिँ मलाई बेलुका 6 बजी 7 समथिङ 7 बजीसम्म कुरा आयो एयरपोर्टमै। अब तपाईँ पर्खिनु पर्खि 3 बजीको फ्लाइट थियो, 3 बजीबाट मलाई पर्खिनु पर्खिनु भनेर चाहिँ 7 बजीसम्म कुरा आएको थियो। अनि 7 बजीबाट म आएँ, आएर होटलमा बसेँ होइन। अब घर जाने कुरो पनि भएन, 11 तारिक भनेपछि 4 दिन 11 तारिक चाहिँ कन्फर्म गरिदिन्छु भनेर भनौँ। त्यो पनि हामीले यताउता कुरो गर्दा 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 पछि 1,20,000 पर्ने रहेछ, तपाईँले आधी थप्नुपर्ने भयो सर, मैले यस्तो यस्तो हाम्रो पनि गल्ती छैन यता त्यता भन्नुभयो। अब हामीले त कन्फर्म टिकट त हामीले पहिले नै बुकिङ गरेको हो नि त, हाम्रो त कुनै गल्ती नै थिएन। बिचमा अब उहाँहरूले यस्तो यस्तो सल्लाह लिनु गर्नुभयो, त्यहाँदेखि बिचमा हामी मिटिङ गर्छौँ, हाम्रो पनि खर्च हुन्छ, हाम्रो पर्सनल जेबबाट दिनुपर्छ भन्ने जस्तो कुरो गर्नुहुन्छ। अब हाम्रो त 1% पनि गल्ती छैन। मैले त अनलाइनबाट इसेवाबाट पैसा पे गरेको, उहाँले चाहिँ पैसा मेरो रिटर्न मेरो खातामा गरिदिएको भए इसेवाले हाम्रो गल्ती हुन्थ्यो होइन। उहाँलाई इन्डिगोले चाहिँ अब पैसा रिटर्न गरिसकेको छ इसेवालाई, इसेवाले चाहिँ सायद हेर्नु नै भएन होला। अनि पछि 21 तारिक अक्टोबर 21मा काटेको 22मै रिटर्न पैसा भएको छ भनेर इन्डिगोले भनेपछि 100% इसेवाकै गल्ती हो। र इसेवामा काम गर्ने सबै साथीहरू दाजुभाइहरूलाई पनि सचेत होस् यो भिडियोले गर्दा, हेर्नु तपाईँहरू पनि।
भण्डारीको टिकटका विषयमा इसेवाको जवाफ माग्न हामीले भण्डारीलाई दिइएको टिकटमा उल्लेख गरिएको इसेवा ट्राभल एन्ड टुरको नम्बरमा फोन गर्यौँ। उक्त नम्बर इसेवाकै रहेछ। हामीले टिकट सम्बन्धी बुझ्नुपर्ने भएकाले सम्बन्धित व्यक्ति वा विभागमा सम्पर्क गराउन भन्यौँ, तर इसेवाका प्रतिनिधिले इसेवामा हाम्रो युजर नम्बर मागे। हामीले समाचार प्रयोजनका लागि भएकाले व्यक्तिगत युजर नम्बर दिन नसकिने भनेपछि आफूले पनि सहयोग गर्न नसक्ने बताए। अडियो सुन्नुहोस्।
अब मैले कल गरेँ। अब यसमा चाहिँ के छ भने तपाईँको टिकटको प्राइस 90-91 हजार जस्तो छ है टिकटको प्राइस नयाँ 11को लागि।
होइन, सुन्नु न म्याम, सुन्नु न, हामीले तपाईँहरूसँग विश्वास गरेर हामीले टिकट काटेको हो नि त। तपाईँहरूको कारणले प्रब्लम भयो। तपाईँहरूले चाहिँ इन्डिगोसँग तपाईँहरूले फाइट गर्ने हो। अब हामी त तपाईँहरूलाई आजभन्दा अक्टोबर 21 तारिक टिकट काटेको, अब आज तपाईँहरूले पैसा थप्नुपर्छ भनेर हुन्छ र म्याम?
अब यस्तो भयो कि सर, यो केसमा चाहिँ इन्डिगोले तपाईँलाई सेम केसमा मात्रै
नो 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 नो, हामी पैसा थप्दैनौँ म्याम।
के गरौँ त सर? त्यसो भए टिकट नबनाउनु?
त्यो त तपाईँहरूको कुरा हो म्याम, अब बनाउनु छ कि बनाउनुहुन्न भन्ने कुरा हो। तपाईँहरूले त हामीलाई हिजोदेखि आजसम्म होल्ड गराएर 11 तारिकको भए पनि गराउँछौँ भन्नुभयो हो नि त।
हो, हामीले चाहिँ अब किनभने तपाईँको आज तपाईँको सेम फेयरमा आउने कुरा थियो एयरलाइन साइडबाट होइन, अब आज आएन कि त्यो टिकट, अब क्यान्सल नभएको जस्तो छ।
हजुर हजुर,
अब अहिले 11को लागि फेयर तपाईँको 90-91 थाउजन्ड छ होइन।
त्यो चाहिँ तपाईँहरूले गर्ने हो म्याम।
अब मैले यता
अब यो टिकटको दाम बढ्यो यहाँ त्यहाँ चाहिँ भन्न पाएन म्याम। अब किनभने हामीले त टिकटको पैसा हामीले फन्ड पाएको होइन, तपाईँहरूले नै पाउनुभयो होइन, हामीले त रिटर्न पाएको होइन नि त आजसम्म। अहिलेसम्म पनि रिसेन्ट अहिले तपाईँसँग कुरा गरिरहँदा पनि हामीले रिफन्ड त पाएको होइन।
हजुर, अब यस्तो छ सर है, हामीले भनेको चाहिँ
त रिफन्ड त इन्डिगोले गरे। सुन्नु न, यो 21मा हामीले 21मा बुक गऱ्यौँ, 22मा तपाईँहरूलाई इन्डिगोले रिटर्न गरायो, राइट? तर हामीले आजसम्म त पाएनौँ।
हजुर, हो सर, हो, हो, यो कुरा त तपाईँको क्यान्सल भएको कुरा त हामीलाई पनि हिजो मात्रै थाहा भयो नि त, हिजो मात्रै थाहा भयो है।
हो, त्यो हो, हामीलाई पनि थाहा भएन। सो हामीले चाहिँ अब योभन्दा माथि टिकटको फेयर हामी चाहिँ तिर्दैनौँ म्याम, होइन?
अब यस्तो छ सर है, यसमा चाहिँ मेरो कुरा नि सुन्नु ल तपाईँले। यसमा तपाईँको टोटल एड गर्नुपर्ने अमाउन्ट भनेको 37,000 छ है।
हजुर हजुर
हामीले अब त्यो तपाईँको मिस्टेक पनि होइन, हामीले तपाईँलाई सोल्ली ल यति छ यति फरक नै पे गर्नु पऱ्यो भनेको।
हजुर,
तपाईँको 37,000 छ, 50% तपाईँले बेयर गरिदिनु, 50% हामी बेयर गर्छौँ सर। किनभने यसमा हाम्रो पेमेन्ट काटिएको छ, भोलिपल्ट रिफन्ड आएको छ, त्यो अब रिपोर्टहरूमा काहीँ पनि देखेको छैन, न त हामीलाई फ्लाइट क्यान्सलको आएको छ होइन।
त्यो त त्यो यस्तो हो क्या म्याम, त्यो हामीसँगको प्रब्लम नै भएन म्याम। हामी त एक रुपियाँ पनि पैसा तिर्दैनौँ।
इसेवा यस्तो सर, अब सोल्ली हामीले टोटली तपाईँको फुल पनि हामीले बियर गर्न सक्दैनौँ कि
नै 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 म्याम, हामी त एक रुपियाँ पनि पैसा हामी हाल्दैनौँ नि।
होइन, अलिकति अब हामीले पनि टोटली गर्न सक्दैनौँ।
No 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 no, हामी चाहिँ गर्न सक्दैनौँ म्याम। बरु हामी तपाईँहरू
त्यसो भए त सर अब हामीले होइन तपाईँको अब यो अमाउन्ट रिफन्ड गर्नु नै पर्ने देखिन्छ कि, किनभने मैले तपाईँको यो केस ह्यान्डल गरेँ होइन, मलाई म्यानेजमेन्टले दिएको डिसिजन यस्तो छ है।
सुन्नु न। हजुर, ओके।
अब बाँकी तपाईँले
अब हामी हाम्रो फर्दर प्रोसेस हामी अघि गरौँ।
हुन्छ भन्नुहोस् त।
होइन, हामी हाम्रो फर्दर प्रोसेस अरू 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 हामीले
अब यो केसमा चाहिँ कस्तो छ भने सर, तपाईँले अब यो बियर गर्दिनँ भन्नुहुन्छ भने चाहिँ मैले बियर गर्नुपर्ने हुन्छ कि, किनभने मैले डिल गरेँ टिकट बनाएँ होइन।
ओके, यस।
अब यो 50% त कम्पनीले गर्दैन, हामी 50 मात्रै गर्छु भनेपछि 50 कस्टमरसित नै एकचोटि कुरा गर भन्ने खालको माथिबाट डिरेक्सन त्यस्तो आएपछि त अब मैले तपाईँको टिकट जसरी नै बनाइदिनु छ, मलाई 11को म तपाईँलाई टिकट बनाइदिन्छु, जसरी बनाउनु छ, तर तपाईँले बियर गर्नुहुन्न भने मैले गर्नुपर्ने हुन्छ सर यो केसमा।
अब त्यो चाहिँ इसेवाले बिहोर्ने हो, हामी चाहिँ बिहोर्दैनौँ म्याम, होइन? अब तपाईँहरू सक्नुहुन्न भने सुन्नु, सक्नुहुन्न भने तपाईँहरूको अन्तिम डिसिजन के हो मलाई बताइदिनु न।
ई सेवा अब यसमा चाहिँ हामीले हाम्रो मेरो भन्दा पनि कम्पनीको डिसिजन चाहिँ 50% हामीले 50% हामीले तपाईँहरूसित लिने भन्ने कुरा भएको छ कि सर।
होइन, सुन्नु न,
अब तपाईँले गर्नुहुन्न भने त यो टोटली हेर्नु सर है, मैले नै बियर गर्नुपर्ने हुन्छ।
महिनाको 20-25 हजार तलब छ, 18,000 मैले यो बेयर गरेँ भने त।
गोपाल भण्डारीले पाएको जस्तै गैर जिम्मेवार जवाफ हामीले पनि पायौँ। भण्डारीले इसेवाबाट टिकट खरिद गर्दा सचेत रहन समेत अहिले सबैलाई आग्रह गरेका छन्।